सरकार क्रियाशील भएको भए उनलाई जीवितै उद्धार गर्न पनि सकिन्थ्यो होला जस्तो लाग्छ मलाई। हामीले सुरुदेखि नै जुन हमासको तुष्टिकरणतिर लागेर हाम्रो नागरिक छुट्छ भन्ने गलत कूटनीतिक अथवा परराष्ट्र नीतिको मार्ग अवलम्बन गर्नु त्यो ठुलो त्रुटि थियो। त्यो मार्ग अवलम्बन नगर्नेहरूले आफ्ना नागरिकहरू छुटाए। सर्वाधिक दुर्भाग्यपूर्ण कुरा चाहिँ के हो भने माइतीघर मण्डलामा प्रदर्शन गर्ने त्यही हमासको पक्षमा, त्यही हमासको पक्षमा कार्यक्रम गर्ने, त्यही हमासको पक्षमा यावत किसिमका समाचार सम्प्रेषण गर्ने जो यहाँ आतङ्कवादीका अप्रत्यक्ष एसेटहरू छन्, यिनीहरूलाई नेपाली जनता, नेपाली राजनीतिक शक्ति र नेपालको प्रशासनले संज्ञानमा लिनुपर्छ। इजरायलको भ्रमणमा जाँदा तीनटा कार्यक्रममा तेल अभिभमा म पनि सँगै थिएँ, उनीहरूसँगै थिएँ। त्यो होस्टेज स्क्वायरमा सबै होस्टेजका आफन्तजनहरूको आर्तनाद म सुनेको मान्छे हो र प्रत्यक्ष देखेको अनुभव गरेको मान्छे हो। एक किसिमले यो हत्या नै हो। कूटनीतिक निर्णयहरू गरियो त्यो दुर्भाग्यपूर्ण थियो। कतारसित इन्भल्भ हुनुपर्थ्यो, साउदीसित इन्भल्भ हुनुपर्थ्यो, हामी जानुपर्थ्यो, इजिप्ट जानुपर्थ्यो, तर हाम्रो फेलरै हो। यसको जिम्मेवारी लिनुपर्छ। तत्त समयमा भएका परराष्ट्र मन्त्रीहरूले चाहिँ मतलब माफी पनि माग्नुपर्छ। वेल डन प्रेसिडेन्ट ट्रम्प, एकदम राम्रो पहल भएको छ। यस्तै पहलबाट अरू पनि युद्धहरू अब चाहिँ समापनको अध्यायमा जाओस्। दोस्रो विश्वयुद्ध पनि दुर्भाग्यपूर्ण किसिमले दुईटा एटम बम गिराएर भए पनि फिलिपिन्सदेखि लिएर इन्डो चाइनादेखि लिएर चाइनालाई सम्म पनि अमेरिकाले लिबरेट गरे हो नि त जापानबाट, होइन? गुवाहाटीदेखि पूर्व त नभए जापानले कब्जा गरिसकेको थियो नि त। त्यतिखेर पनि पूर्व शर्तको रूपमा के आयो? एटम बम आयो।
नमस्कार दर्शकबिन, विशेष संवादमा स्वागत गर्न चाहन्छु र कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ प्राज्ञ व्यक्तित्व, अन्तर्राष्ट्रिय मामिलाका जानकार अरुण कुमार सुवेदी। सर नमस्कार, स्वागत गर्न चाहन्छु।
धन्यवाद हरिजी।
सर, दशकौँदेखि हामीले सुन्दै आएको विषय इजरायल र प्यालेस्टाइनको द्वन्द्व, त्यो द्वन्द्वको यसपटकको विषय हामीलाई सर्वाधिक चासो थियो कि हाम्रै भाइ नेपाली नागरिक विपिन जोशी त्यहाँ हमासद्वारा बन्धक बनाइएका थिए। अन्तत एउटा दुःखद खबर सार्वजनिक भयो। यो विपिनको मृत्युको पुष्टि पनि यति समयपछि आएर यहाँ सरकार दौड्या दौड्याई, उहाँको परिवारजन दौड्या दौड्याई, यहाँहरू स्वयं पनि लाग्या लाग्यै हुनुहुन्थ्यो। अहिले आएर पुष्टि हुनुको कारण के होला? यो घटना अहिले आएर सार्वजनिक हुँदै गर्दा हामीलाई यसले पार्न सक्ने प्रभाव के देख्नुहुन्छ सर?
म यो बडो दुःखद क्षण हो हामी सबै नेपालीका लागि कि एउटा नेपाली नागरिक विद्यार्थीलाई हमासले स्पेस होस्टेजको रूपमा झन्डै 2 वर्षभन्दा बढी राख्दाखेरि पनि उसले कमसेकम पहिले नै उसलाई त थाहा थियो कि जीवित र मृत भन्ने, उसले पहिले पुष्टि गरिदिएको भए पनि हुन्थ्यो, त्यो गरेन। अब आतङ्कवादी यस्ता सङ्गठनको मोड अब यिनीहरूले के गरे के गरेन, नैतिक मानक यी सबै कुराबाट मूल्याङ्कन गर्नु भनेको आफैमा एउटा मूर्खता हो। त्यसकारण म त्यता जान्न। तर विपिनको परिवार र समस्त नेपाली नागरिकहरूप्रति तत्तत् समयमा नेपालको सरकारको मुखियाको रूपमा र परराष्ट्र मन्त्रालयको मुखियाको रूपमा जो जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ क्षमा याचना गर्नुपर्छ र सरकार नेतृत्व गर्ने अथवा परराष्ट्र मन्त्रालय नेतृत्व गर्ने राजनीतिक दलहरूमा सँग मेरो पनि प्रत्यक्ष अप्रत्यक्ष चाहिँ मतलब साथ सहयोग र मत पनि आफ्नो प्रयोग गरेको अवस्था हो। त्यसका लागि म पनि त्यस दामाशाहीले दोषी छु र मैले पनि माफी माग्नुपर्छ।
यो एउटा वासिङटन पोस्टको रिपोर्ट मैले हेरिरहेका थिएँ आज। 2023को जस्तो लाग्छ, जतिखेर चाहिँ थाई नागरिक, दुईटा नागरिक मात्र विदेशी नागरिक हमासले चाहिँ मतलब बन्धक बनाएको थियो, स्पेस होस्टेज भनौँ न। अब ल ठिक छ, इजरायली नै नागरिक इजरायली सरकारका अनुमोदनकर्ता भए त नेपाली थाईहरूसित त केही सरोकार थिएन नि त। त्यसकारण मैले स्पेस होस्टेज भन्ने त नेपाली मलाई ठ्याक्कै थाहा भएन, मैले स्पेस होस्टेज भन्ने प्रयोग गरेको कारण त्यो हो। जतिखेर थाई नागरिकलाई छोडिराखेका थिए त्यतिखेर नेपाली नागरिक नछोडिनु र उनको स्थितिको बारेमा हमासले यथा जानकारी नदिनु एउटा ठुलो सन्देहको परिस्थिति थियो र जसलाई मैले भन्न सक्थेँ त्यो सन्देहको परिस्थिति चाहिँ भने हो। हामीले सुरुदेखि नै जुन हमासको तुष्टिकरणतिर लागेर हाम्रो नागरिक छुट्छ भन्ने गलत कूटनीतिक अथवा परराष्ट्र नीतिको मार्ग अवलम्बन गर्नु त्यो ठुलो त्रुटि थियो। त्यो मार्ग अवलम्बन नगर्नेहरूले आफ्ना नागरिकहरू छुटाए। हामीले त्यतिखेरै ट्र्याक टु डिप्लोमेसी अन्तर्गत एकदमै सरकार क्रियाशील भएको भए उनलाई जीवितै उद्धार गर्न पनि सकिन्थ्यो होला जस्तो लाग्छ मलाई। उनी निकै पछि चाहिँ अब कुनै कारणले घाइते भएर अथवा के कारणले उनको मृत्यु भयो त्यो त अब भर्खर चाहिँ शव प्राप्त भएको छ, त्यसको अटोप्सीको रिपोर्ट आएपछि आउला र कुन टाइम फ्रेममा मृत्यु भयो त्यसको पनि केही विवरणहरू आउला, अहिलेसम्म त्यो आएको छैन। तर पनि उनलाई जिउँदै बचाउन सक्ने केही गुन्जाइसहरू थिए। हाम्रो परराष्ट्र सम्बन्ध एकल चाहिँ मतलब हमासको तुष्टिकरणतिर मात्रै लागेको हुनाले हामीले त्यो काम ट्र्याक टु डिप्लोमेसी अगाडि बढाउन सकेनौँ र दुर्भाग्यवश आज हामीहरू यो समाचार सुन्न अभिशप्त छौँ। यो हामी सबैका लागि दुःखद विषय हो। हामी कुनै पनि दोष नभए पनि हाम्रा नागरिकहरू त्यसरी नै इराकमा मारिए आतङ्कवादीहरूबाट, हमासले को आक्रमणमा मारिए र बन्धक बनाइएको पनि आज मारिएको अथवा मृत्यु भएको समाचार हामीहरू सुनिरहेका छौँ। तर त्योभन्दा पनि सर्वाधिक दुर्भाग्यपूर्ण कुरा चाहिँ के हो भने माइतीघर माण्डलामा प्रदर्शन गर्ने त्यही हमासको पक्षमा, त्यही हमासको पक्षमा कार्यक्रम गर्ने, त्यही हमासको पक्षमा यावत किसिमका समाचार सम्प्रेषण गर्ने जो यहाँ आतङ्कवादीका अप्रत्यक्ष एसेटहरू छन्, यिनीहरूलाई नेपाली जनता, नेपाली राजनीतिक शक्ति र नेपालको प्रशासनले संज्ञानमा लिनुपर्छ। मलाई त्यो पीडा थाहा छ। उहाँको आमा र बहिनी इजरायलको भ्रमणमा जाँदा तीनटा कार्यक्रममा तेल अभिभमा म पनि सँगै थिएँ, उनीहरूसँगै थिएँ। त्यो होस्टेज स्क्वायरमा सबै होस्टेजका आफन्तजनहरूको आर्तनाद म सुनेको मान्छे हो र प्रत्यक्ष देखेको अनुभव गरेको मान्छे हो। यो अहिले सरकार भनेको अविच्छिन्न उत्तराधिकार भएको संस्था हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि उचित समयमा तत्तत् समयका सरकारहरूले चाहिँ जस्तो प्रकारको कोभर्ट डिप्लोमेसी अथवा ट्र्याक्टो डिप्लोमेसी लिएर अगाडि गएर आफ्नो नागरिकलाई छुटाउनु पर्थ्यो, त्यो कुरामा कमजोरी भएको हो र त्यसमा विपिनको परिवार र नेपालको नागरिकहरूसित माफी माग्नुपर्छ र अनवरत रूपमा आतङ्कवादीको तुष्टिकरण गर्नका लागि इरानधरि अनुपस्थित रहेको ठाउँमा हामीहरूले हमासको पक्षमा मतदान गरेका छौँ राष्ट्रसङ्घमा, त्यसका लागि पनि हाम्रो चाहिँ मतलब गलत नीति भयो भनेर त एकदम नेपाली कङ्ग्रेसका परराष्ट्र मन्त्री पनि भए त्यस समयमा, नेकपा माओवादीका व्यक्ति पनि परराष्ट्र मन्त्री भएका छन्। उहाँहरू सबैले सामूहिक रूपमा माफी माग्नुपर्छ, होइन भने यो मृत्यु हो अथवा हत्या हो, एक किसिमले यो हत्या नै हो हैन, जसलाई चाहिँ मतलब असम्बन्धित मान्छेलाई लगेर होस्टेज बनाइयो, त्यस स्पेस होस्टेज भने नि मैले बनाइयो, यो एक किसिमले अप्रत्यक्ष हत्या हो र यो हत्याको अप्रत्यक्ष जिम्मेदारी उहाँहरूमा मात्रै पनि आइपर्छ।
स्वीकार्न त तयार हुनुहुन्न तपाईँ।
स्वीकार्न तयार हुनु पर्यो। उहाँहरू नस्वीकार्नुहोस्, तर त म त उहाँहरूलाई दोषी करार गर्छु।
हाम्रो त यो युद्धसँग उति साह्रो सम्बन्ध पनि होइन, विद्यार्थीको रूपमा गएका थिए विपिन जोशी। त्यहाँ ट्र्याक टु डिप्लोमेसी सरले जुन भन्नुभयो त्यहाँ कहाँनिर ल्याप्सेस रह्यो र थाइल्यान्डले उद्धार गर्न सक्ने हामीले गर्नै नसक्ने परिस्थिति।
होइन, पहिले नै हामी जसरी पहिले नै के भने त्यो ट्र्याक टु डिप्लोमेसी अन्तर्गत हामीले कतारसितको इङ्गेजमेन्ट कति गर्यौँ, साउदी अरेबियासितको इङ्गेजमेन्ट कति गर्यौँ, हाम्रा विदेश मन्त्री कोही मान्छे इजिप्ट गएको देख्नुभयो? हाम्रो विदेश मन्त्रालयको अफिसियल कतारमा गएर केही गरेको देख्नुभयो? इस्माइल हानिया त कतारमै थिए नि त। हामीले प्यालेस्टाइनको केसमा जहिले तहिले टु स्टेट थ्योरीको सल्युसनलाई त इन्डोर्स गरेको राष्ट्र हो नेपाल, ओस्लो एकर्ड टूलाई इन्डोर्स गरेको राष्ट्र हो नेपाल। हमासको पनि अर्को सत्ता त्यहाँ स्वीकार गर्नु भनेको त थ्री स्टेट थ्योरीमा जान्थ्यो, किन वेस्ट ब्याङ्कमा त प्यालेस्टाइन अथोरिटीको राज छँदैछ, गाजामा तपाईँ हमासको राज्यलाई स्वीकार गर्नुहोस्, अनि चाहिँ त इजरायलको अर्को राष्ट्रलाई स्वीकार गर्नुहोस्, थ्री स्टेट थ्योरीमा जान्थ्यो। त्यसकारण हामी जब प्यालेस्टाइनको आधिपत्यलाई स्वीकार गरेका छौँ भने हाम्रो स्पष्ट अडान हुनुपर्थ्यो कि हमास पोलिटिकल फोर्सको रूपमा, नन स्टेट एक्टरको रूपमा चाहिँ हमास चाहिँ सशस्त्र समूह हुनु भएन, पोलिटिकल पार्टीको रूपमा चुनाव लड्नु पर्यो र जुन प्यालेस्टाइन अथोरिटीको आइडी छ त्यो आइडी गाजाको मान्छेको पनि हुनु पर्यो, गाजामा प्यालेस्टाइन अथोरिटी नै हुनु पर्यो नि त। अहिले त इजरायलले कारवाही गर्नु अहिलेको परिस्थितिभन्दा अगाडि त कहाँ प्यालेस्टाइन अथोरिटीको त्यहाँ चाहिँ शासन छ त गाजामा। त्यसो भने यो कम्प्लिकेसनलाई के भन्छ परराष्ट्र मन्त्रालय सम्हालेको व्यक्ति तथा परराष्ट्र मन्त्रालयको स्थायी मेसिनरीले नबुझेको होइन नि। त्यो नबुझ्दा नबुझ्दै पनि जुन चाहिँ कूटनीतिक निर्णयहरू गरियो त्यो दुर्भाग्यपूर्ण थियो। कतारसित इन्भल्भ हुनुपर्थ्यो, साउदीसित इन्भल्भ हुनुपर्थ्यो, हामी जानुपर्थ्यो, इजिप्ट जानुपर्थ्यो।
तत्कालीन समयमा कतारका राजा यहाँ आउँदा यसो रिक्वेस्ट गरे जस्तो होइन, अनि त्यस पछाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि ए भयङ्कर पहल गरे जस्तो यस्ता खालको आश्वासन दिइराख्ने।
केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि त लगभग लगभग अहिलेको परिस्थिति हेर्दाखेरि टु लेट पनि भइसकेको थियो कि जस्तो लाग्छ मलाई। हुन त अब एकै डेथको समयहरू सबै त अब रिपोर्टहरूमा आउला, किनभने हमासको अथोरिटीले पनि डिस्क्लोज गर्ला। डेट अफ डेथ चाहिँ के हो त होइन, मृत्युको मिति के हो त, त्यो त हमास अथोरिटीले पनि भन्नुपर्छ नि त। अब
2080 मङ्सिर भन्ने जस्तो कुराहरू आयो सञ्चार माध्यममा। अब त्यो अथेन्टिक अहिलेसम्म छैन। त्यो थिएन भने यत्रो समयसम्म हामी यत्तिकै दौडिरहेका थियौँ।
होइन त, यत्तिकै दौडिँदा त्यही त ट्र्याक टु डिप्लोमेसीबाट कमसेकम मृत्यु भइसकेको खबर भएको भए पनि ठिक छ, इजरायलसित उसको द्वन्द्व छ। हाम्रो चाहिँ मतलब होस्टेजको शव चाहिँ इजिप्ट पठाइदेऊ नि त भन्न पनि सक्थ्यौँ नि त हामी। ल ठिक छ, कतार लिएर आउनु पर्यो भने त लामो दूरी पार गर्नु पर्यो, इजिप्टसित त सीमा जोडिया छ नि त, साउदीसित त सीमा जोडिया छ नि त, त्यो ठाउँमा त हामीहरू कलेक्ट गर्न सक्थ्यौँ नि त। त्यसकारण हाम्रो ट्र्याक टु डिप्लोमेसी के र जनरल डिप्लोमेसी पनि एकदम चाहिँ बुद्धिमत्तापूर्ण थिएन र यो दुर्भाग्यपूर्ण हो नेपालको। र अहिलेको हामीले जुन परिणाम भोगेका छौँ, हुन त विदेश सम्बन्ध, परराष्ट्र सम्बन्ध र आर्थिक नीतिको फेलरकै होइन कुल परिणति हामीहरू भोगिरहेको अवस्था मैले अरू ठाउँ बोलिसकेको छु, अब त्यता लागिएन, तर हाम्रो फेलरै हो, यसको जिम्मेवारी लिनुपर्छ। तत्त समयमा भएका परराष्ट्र मन्त्रीहरूले चाहिँ मतलब माफी पनि माग्नुपर्छ।
यो अहिलेको घटनाबाट अब यो यस्ता घटना आगामी दिनमा हुन नदिन सिक्दै गर्नुपर्ने। अलि अगाडि यमनको केसहरू आयो, अघि हजुरले उल्लेख गरिदिइहाल्नुभयो 2060 ताका त्यहाँ इराककै केसहरू आएको थियो। संसारभर नेपालीहरू काममामको खोजीमा जानु परेको परिस्थिति छ।
अहिले पनि के छ भन्नुहुन्छ भने युक्रेनमा युद्धबन्दीहरू छन् केही, हामीहरूले यता गोर्खा भर्ती रोकिदियौँ र 1947देखिको त्रिपक्षीय सम्झौताबाट हामी मौनताका साथ बाहिरको अवस्था रह्यो। त्यसको स्पिल ओभर इफेक्ट, त्यसको त्यो स्पिल ओभर इफेक्ट कहाँ भयो भन्नुहुन्छ भने जो मान्छेहरू त्यहाँ चाहिँ सैन्य सेवामा जान चाहन्थे र आफ्नो फिजिकल फिटनेसहरू तयार पारेर राखेका थिए, यो त निश्चित उमेरमा भइसक्नुपर्छ, त्यहाँ नभएपछि उनीहरू रसियासम्म गएछ होइन, मानव तस्करहरूले रसिया पुर्याइदिए, रसिया सेनाबाट लड्न गए, युक्रेनमा युद्धबन्दीको रूपमा बस्नु परेको छ। अब आइडी छैन काहीँ हाम्रो, अब नाम मैले लिइनँ, स्टेसनको नाम पनि लिइनँ, हाम्रो पनि राजदूतावास युक्रेनको पनि राजदूतावास भएको ठाउँमा युक्रेनको राजदूतले हाम्रो राजदूतलाई यो कुरो भनेका छन्, त्यो कुरोको बारेमा म सूचित छु र त्यो कुरो नेपालको परराष्ट्र मन्त्रालयको पनि संज्ञानमा छ। तर आजसम्म यसको अब कोभर्ट अपरेसन अब केही गरिरहेको छैन, भित्रभित्रै केही गरिरहेको छ भन्ने मलाई थाहा छैन, राम्रो गरेको छ भने, तर नागरिकको संज्ञानमा आउने गरी केही काम पनि भएको छैन। हेर्नुहोस्, आज पनि त्यो स्थिति छँदैछ।
अब अहिले त झन् परराष्ट्र मन्त्री पनि हुनुहुन्न, सरकार पनि अब यस्तै परिस्थिति छ।
परराष्ट्र मन्त्री हुनुहुन्छ नि, प्रधानमन्त्रीजीले नै लिनुभएको छ, परराष्ट्र मन्त्री नभएको अवस्था होइन।
विभागीय रूपमा अब उहाँको त जिम्मेवारीभित्र अब यहाँनिर जस्तो दीर्घकालीन रूपमा हुन्छ कि अब अल्पकालीन के हुन्छ, एक खालको युद्ध विराम भएर अहिले जे परिस्थिति चाहिँ आइपुग्यो, यो क्षणिक कि अथवा यहाँनिर अहिले जे परिस्थिति त्यहाँ देखिन्छ त्यो चाहिँ परिस्थिति कस्तो हो सर?
अब यसमा त मुख्य भूमिका कसैले मानोस् नमानोस् होइन, अब अमेरिकाको ए सुन्दाखेरि पनि होइन ब्लड प्रेसर बढ्ने जमात नेपालमा ठुलै होला, तर त्यसमाथि पनि अमेरिकामा कन्जर्भेटिभ रिपब्लिकको सुन्दा त झन् धेरै नेपालीहरूलाई रिस उठ्छ। तर जसले जे भने पनि डोनाल्ड ट्रम्पको अनवरतको यत्न हो र अमेरिकाको वर्चस्वको दबावको कारणले पनि यो सम्भव भएको हो। र त्यही कारणले अब बेन्जामिन नेतन्याहुले पनि टर्कीलाई फोन, टर्की भन्न आएछ, कतारलाई फोन गरेका थिए। एक किसिमले अस्ति कतारमा भएको आक्रमणको लागि सरी भनेको अवस्था पनि थियो त्यो। अनि कतार र टर्की एकदमै एक्टिभ भइरहेका थिए यसका लागि। र यो वातावरण आउनका लागि के हुँदो रहेछ भने शान्तिको वातावरण आउनका लागि कहिलेकाहीँ शान्तिको पूर्व शर्त युद्ध पनि हुँदो रहेछ क्या। इरानमाथि चाहिँ इरानको मिलिटरी एसेट्समा माथि जुन प्रकारको अमेरिकी आक्रमण भयो र हुथी र हिजबुल्ला र हमासका सबै उपल्लो नेतृत्वमाथि जसरी चाहिँ मतलब आक्रमण भएर तिनीहरू सफाया भयो, त्यसको कारणले पनि अब नन स्टेट एक्टरको रूपमा अथवा सेपरेट स्टेट एक्टरको रूपमा जुन हमास थियो, हमास चाहिँ एउटा सम्झौताको अध्याय पुग्नलाई ऊ पनि बाध्य भयो र त्यस प्रकारको दबाब पनि निर्माण भयो अन्तर्राष्ट्रिय रूपमा। यही कारणले त्यो सम्भव भयो। वेल डन प्रेसिडेन्ट ट्रम्प, एकदम राम्रो पहल भएको छ। यस्तै पहलबाट अरू पनि युद्धहरू अब चाहिँ समापनको अध्यायमा जाओस्। दोस्रो विश्वयुद्ध पनि दुर्भाग्यपूर्ण किसिमले दुईटा एटम बम गिराएर भए पनि फिलिपिन्सदेखि लिएर इन्डो चाइनादेखि लिएर चाइनालाई सम्म पनि अमेरिकाले लिबरेट गरे हो नि त जापानबाट, होइन? गुवाहाटीदेखि पूर्व त नभए जापानले कब्जा गरिसकेका थियो नि त। त्यतिखेर पनि पूर्व शर्तको रूपमा के आयो? एटम बम आयो। यसपालि पूर्व शर्तको रूपमा यो शान्तिको पूर्व शर्तको पूर्व चाहिँ मतलब एउटा आवश्यकताको रूपमा के आयो भन्दाखेरि इरानमाथिको आक्रमण र इरानलाई कमजोर गर्ने परिस्थिति यो छ। अब यसमा केही अलिक गजब दृश्यहरू पनि छन्। त्यो सम्झौतामा मुख्य युद्धकर्ता दुईटै पक्ष छैनन्, इजरायल पनि छैन र हमास पनि छैन। त्यसको शर्त चाहिँ एउटा हमासलाई निशस्त्रीकरण गर्ने भन्ने पनि शर्त छ त्यसमा। तर एउटा गजब पक्ष के छ भने प्यालेस्टाइन अथोरिटीका राष्ट्रपति मोहम्मद अब्बास त्यहाँ छन्। अब सबै शर्तहरू त मैले पनि आज बिहान मात्रै प्रकाशित भएको छ, पढिसकेका छैन। त्यो सबै हेर्दाखेरि अब चाहिँ गाजामा अन्तरिम प्रशासन गठन गर्ने, हमासलाई को पोलिटिकल पार्टीको रूपमा मात्रै हमास अगाडि बढ्ने र उसको निशस्त्रीकरण गर्ने, त्यस पछाडि त्यहाँ निर्वाचन गराएर प्यालेस्टाइन अथोरिटीको राज्य स्थापित गर्ने, तत्समयका लागि अब अरब लिगको हुन्छ अथवा काहीँको शान्ति सेना ल्याएर अन्तरिम प्रशासनलाई सहयोग गर्ने परिस्थिति चाहिँ निर्माण भएको छ। यो पश्चिम एसियाको शान्तिका लागि धेरै महत्त्वपूर्ण पक्ष हो। इजरायल चाहिँ टु स्टेट थ्योरीमा सल्युसनमा गयो भने त्यसले चाहिँ मध्यपूर्वको चाहिँ सारा समस्याहरू समाधान हुन्छ। टु स्टेट थ्योरीमा नजानुको प्रमुख कारण भनेको हमासै पनि थियो। अब हमासको अवतरण भएपछि चाहिँ टु स्टेट थ्योरीमा जान सक्छ।
त्यो एउटा जे शर्तभित्रको एउटा अघि हजुरले प्रश्न भनिदिइहाल्नुभयो त्यो हमासको निशस्त्रीकरण, तर ऊ त त्यो मामिलामा त कति पनि रेडी छैन। यो युद्धविराम क्षणिक हुन्छ कि भन्ने खालका पनि तर्कहरू छन् नि त।
अब के छ भने हमासलाई हतियार आपूर्तिको परिस्थिति, अब त्यसमा त के भने एकातिर इजरायल छ, एकातिर साउदी अरेबिया र इजिप्ट छन्, अर्कोतिर समुद्र छ। अब समुद्रतिर पनि त्यो अब जुन बहुराष्ट्रिय सेना त्यहाँ पुग्ला त्यसले समुद्रतिरबाट पनि निगरानी गर्नु पर्यो, साउदी अरेबिया र उताबाट पनि निगरानी गर्नु पर्यो। एकातिर त इजरायलले त निगरानी गरेरै बसेको हुन्छ होइन, पूर्वतिर त, पूर्व र उत्तरतिर त, अब पश्चिम र दक्षिणतिर निगरानी गरेर हमासलाई चाहिँ हात हतियार, किनभने त्यहाँ हात हतियारको आफ्नै कारखाना त छैन नि त, बाहिरैबाट आपूर्ति हुने हो। त्यस्ता प्रकारका सोफिस्टिकेटेड राइफल र मिसाइल बनाउने कति कारखाना कति ठाउँ छ र ती ठाउँबाट आपूर्ति हुने नि त हो। त्यस्तो स्थिति निर्माण गर्नु पर्यो।
त्यो चाहिँ आगामी दिनका, तर अब दशकौँदेखिको युद्ध थियो, हामीले सञ्चार माध्यममा हेरेदेखि
दशौँको हुँदा त मभन्दा जेठो युद्ध हो नि
अनि त्यो परिस्थितिको अहिले आएर चाहिँ अब यो खालको कि यो
होइन। 66 अब कस्तो भने यो सुरुको त अब यो असन्तुष्टि सुरुदेखि नै थियो, तर युद्ध जोर्डनतिर थियो। 66 पछाडि जोर्डनहरूले आक्रमण गरे, अब अरब युद्ध भयो। त्यो युद्ध पछाडि 66 कि 67 हो, त्यो युद्ध पछाडि चाहिँ अब त्यो यो प्यालेस्टाइन र इजरायलको युद्धको रूपमा रूपान्तरित भएको हो। त्यसमा विभिन्न कालखण्ड भए। त्यसमा अब पहिले फतहले नै आतङ्कवादी रवैया अवलम्बन गर्यो, पछि फतह शान्तिपूर्ण मार्गमा आयो, फतह शान्तिपूर्ण मार्ग आएपछि फुटेर यो आतङ्कवादी रवैया नै ठिक छ भनेर हमासको उदय भयो होइन। अनि त्यसमा त Oslo Accord 1, Oslo Accord 2, Abrahamic Accord सारा गरेर चाहिँ मतलब यहाँसम्मको अध्याय आएको हो नि त। अब यो अहिले चाहिँ अब इजिप्टमा चाहिँ जुन सम एक के भन्ने ठाउँ छ, त्यो ठाउँमा जुन अहिलेको सम्झौता भएको छ, अब यो त लामो यो श्रृङ्खलाको एउटा हो।
त्यो मैले जान्न खोजेको चाहिँ जे उद्देश्य त्यहाँ राखिएका थिए राखे त्यो प्राप्ति भयो कि अब यहाँ विन विनका कुराहरूमा चाहिँ होइन इजरायललाई चाहिँ नि अब ठिकै भयो
हमासको हुँदै हुँदैन, भएन होइन। अब यो हिसाबले हेर्दाखेरि इजरायलमाथि आक्रमण हमासले नगरेको भए इजरायलले आक्रमण गर्ने पनि थिएन होइन।
थिएन? हो,
त्यो नोभा रेप पार्टीमा जुन घटना घट्यो र एउटा चाहिँ किबुजमा आएर जसरी दुईटा किबुजमा जसरी आक्रमण गरियो, त्यस पछाडि न प्रत्याक्रमण न हो यो इजरायलको पनि। अब हमास निशस्त्रीकरण भएपछि चाहिँ अब सानातिना चाहिँ मतलब स्कर्मिस भन्छ नि, यो के अरे भने लाप्पा खेल्ने जस्तो त्यस्ता घटनाहरू त भइरहलान्। यो धेरै पुरानो सभ्यताको युद्ध पनि हो। तर हमास र इजरायलको जुन यसपालिको युद्ध भयो त्यस प्रकारको अथवा 65को 66को युद्ध जस्तो प्रकारको युद्ध चाहिँ अब नहोला भन्ने लाग्छ मलाई।
त्यो अब आगामी दिनमा
त्यो पनि नहोला जस्तो अब यसरी चाहिँ मतलब इजरायली नागरिकलाई नै होस्टेज बनाउने अथवा बाहिर स्पेस होस्टेजहरू बनाउने त्यो प्रक्रिया अब नदोहोरिएला।
त्यो खालको परिस्थिति आगामी दिनमा नहोस् भन्ने।
किनभने यो हमासले पनि धेरै ठुलो मूल्य चुकाएको छ, हेजबुल्लाले पनि मूल्य चुकाएको छ, इरानले पनि। सायद संसारको युद्धमा एकै दिन आफ्ना भयभरका आर्मीका कमान्डरहरू चाहिँ मारिने भनेको त युद्धको इतिहासमा कहिले पनि छैन
ती घटनाक्रममा पाठ सिकेरै अहिले हमासले चाहिँ भइहाल्यो भन्ने कोणबाट अलिकति आफूलाई
होइन। त्यो हिसाबले अब यसलाई अगाडि जान दिनु हुँदैन। यो मानवीय चाहिँ मतलब यो ह्युमेनिटेरियन क्राइसिसको रूपमा भनौँ मानव पनि यो परिणत भइसकेको अवस्था थियो। त्यसकारण त्यो हदसम्म जान दिनु हुँदैन भनेर अन्तर्राष्ट्रिय दबाब पनि थियो, इजरायलमाथि पनि दबाब थियो, अमेरिकामाथि पनि दबाब थियो, युरोपेली राष्ट्रहरूले निरन्तर दबाब दिइरहेका थिए।
त्यसैको परिणाम होला। अब हुन त हमासले नै जिस्क्याएर सिङ्गो सहरदेखि त्यत्रो लाखौँ मान्छेहरूको ज्यान ध्वस्त बनाएर उपलब्धि के हासिल हुन सक्यो र भन्ने कुराहरू पनि त प्रश्न हुन्छ।
त्यो उपलब्धि त 72 र जन्नत होला नि, के उपलब्धि हाजिर होइन त? लसै लस भयो भने यत्रो प्यालेस्टाइन जनताले दुःख पाए, इजरायलहरूको पनि यत्रो चाहिँ मतलब भौतिक क्षति भयो, त्यत्रो चाहिँ मतलब सम्पत्ति, लडाइँ भने त महँगो हुन्छ नि। अब आतङ्कवादीहरूलाई त त्यही त हो नि, यो दुनियाँमा त के पाउने, 72 र जन्नत भनौँ, अनि त्यहाँदेखि गयो बन्दुक लिएर।
अझै बढी त प्यालेस्टाइनतर्फ। यो मामिलासँग जस्तो अब आतङ्कवाद खास गरिकन देशीय द्वन्द्वभित्र चाहिँ हाम्रो यहीँ दक्षिण छिमेकी र पाकिस्तान पनि जोडिन्छ। त्यहाँ चाहिँ नि पाकिस्तानको त्यो भूमिकालाई चाहिँ कसरी हेर्ने सर?
यो चाहिँ अब पाकिस्तानको त्यो भूमिकाको कारणले पाकिस्तान नै अस्तव्यस्त छ है। अब यो मैले भनेका डटहरू कनेक्ट गर्छन् कि गर्दैनन् मलाई थाहा छैन, तर बागराम चाहिँ एयरबेस अमेरिकालाई उपलब्ध नगराउने भनेर जुन मस्कोमा निर्णय भयो र तालिबानका परराष्ट्र मन्त्रीले त्यो कुरो उद्घोष गरे, त्यस पछाडि तुरुन्तै तालिबानका परराष्ट्र मन्त्रीको भारत भ्रमण भयो। त्यही समयमा तालिबान समर्थक टिटिपी कि टिटिबी भन्नेले चाहिँ पाकिस्तानमा अहिले दग्ध गरेको अवस्था छ। सबै मेजर सिटीहरू, मेट्रो सिटीहरूमा इन्टरनेट बन्द छ होइन, कर्फ्यू लागेको अवस्था छ, ठुलो मुठभेडको अवस्था निर्माण भइरहेको छ
रिसिभ गर्नुपर्ने हो सर।
होइन। भयो
ओके,
एकैछिन।
अमेरिका एक खालको अब शान्तितर्फ पनि देखिन्छ विभिन्न देशीय संरचनाभित्र। अब यहाँ हाम्रो यहाँको परिवर्तनमा पनि कतिपय चाहिँ आशंका गरिरहेका छन्।
अब अघि भनिहालियो उता अफगानिस्तानकोमा पनि त्यहाँ कता के दिएनौ भनेदेखि बेस क्याम्प, बङ्गलादेशको पनि जोडिएको छ। उसलाई त्यो की पोइन्टहरू पनि आवश्यक पर्ने होइन, युद्ध चाहिँ गर्नु हुँदैन भनेर संसारभर शान्ति पनि स्थापना गराउँदै पनि हिँड्ने यो खालको जुन परिस्थिति अहिले देखिएको छ अमेरिकन सरकारको, यो चाहिँ कस्तो हो?
शान्तिका लागि एउटा दबाब पनि जरुरी हुँदो रहेछ कतिपय अवस्थामा। अर्को कुरो युएसएले चाहिँ यो मेरिटाइम सेक्युरिटी, स्पेस सेक्युरिटी र फाइनेन्सियल ट्रान्ज्याक्सनको सेक्युरिटी प्रत्याभूत गर्छ। अहिले जुन सामुद्रिक स्वतन्त्रता छ त्यसका लागि पानामा क्यानलदेखि लिएर सुएज क्यानलदेखि लिएर सम्पूर्ण संसारका चोकिङ पोइन्ट जति छन् तिनीहरूमा अमेरिकाले प्रत्याभूत गरेन भने सबै देशका जहाजहरू यथारूपमा हिँड्न सक्ने अवस्था रहन्न। त्यति चाहिँ त के अरे हुथी विद्रोहीहरूले पश्चिम यमनमा उपस्थिति जनाउने बित्तिकै बबल माण्डव र लाल सागरमा कस्तो प्रकारको समस्याहरू उत्पन्न भए। अब त्यसका लागि जिबुटीमा सबैले सेना राखेका छन् नि त, के का लागि त? त्यो सानो देशमा त्यही फ्रिडमको रक्षाका लागि हो नि त। त्यस्तै गरेर अब यो त्यत्तिकै महत्त्वपूर्ण छ तपाईँको मलक्का स्टेट र अन्डमान सागरको आवाजाही पनि। अब त्यस्ता ठाउँहरूको लाई दबाबका आधारमा आवाजाहीको स्वतन्त्रता प्रत्याभूत गर्नुपर्ने स्थिति हो भने चाहिँ मतलब बसेको देखेको छु मैले अमेरिकन सेनाहरू। अर्को के भने सेना कुनै त्यस दोस्रो देशको सेना अर्को देशमा बस्दैमा उसको सोभरेन्टी सबै गुम्ने अवस्था पनि होइन। दक्षिण कोरियामा अमेरिकी सेना छ नि त, जापानमा पनि छ नि त। सोभरेन्टीको हिसाबले, एउटा स्टेटको हिसाबले हामीले बढी सोभरेन्टी प्रयोग गर्न सक्या होला कि दक्षिण कोरियाले बढी सक्या होला, जापानले सक्या होला? त्यही कारण सेक्युरिटी प्याक्ट अन्तर्गत पनि एकअर्काको देशमा चाहिँ सेनाहरू उपस्थित भएको परिस्थिति छ दुनियाँमा। त्यसकारण त्यो त अन्तर्राष्ट्रिय स्तरमा अब जापानले आफ्नो सेक्युरिटीको प्रत्याभूति अमेरिकन सेना राखेर मात्रै गर्यो, दक्षिण कोरियाले पनि त्यही गर्यो, फिलिपिन्सले पनि त्यही गर्यो, कतारले पनि त्यही गर्यो। कुवेतमा अगर अमेरिकी सेना त्यतिखेर भएको भए सदाम हुसेनले आक्रमण गर्थ्यो होला त? त्यो सोच्नु पर्यो नि त। अनि जब सदाम हुसेन त्यस पछाडि इरानको खलिफात चाहिँ बेलगाम भएर अगाडि बढ्यो, त्यो अवस्थामा स्वाभाविक रूपले कतार, कुवेत जस्ता राष्ट्रहरूलाई चाहिँ मतलब एक्जिस्टेन्सको कुरा आयो, साउदी अरबलाई सहित सुरक्षाको कुरा आयो। त्यो सुरक्षा अमेरिकाको सेना मार्फत उनीहरूले लिए। साउदी अरेबिया, कतारले आज जुन औकात छ कतारको, अमेरिकन सेना त्यहाँ बसेर कतारको सोभरेन्टी त हाम्रो भन्दा कमजोर भएको त म त देख्दिनँ। त्यसका मैले यहाँ आउनुपर्छ भनेर जस्टिफाई गरिरहेको छैन। त्यसका यो चाहिँ ती दुईटा राष्ट्रहरूको आवश्यकता र आपसी समझदारीको विषय हो।
हालै भएको यो विद्रोह र त्यति बेला हुन त चाइनाको तर्फबाट एउटा त्यो जुन वक्तव्य आयो त्यसमा चाहिँ चाइनाको ग्लोबल सेक्युरिटीभित्र नेपाल सरकारले भन्ने कोणबाट तत्पश्चात यो कुराहरू आएर अहिले चाहिँ अनेकन टीका टिप्पणी यो परिवर्तनको पछाडि चाहिँ अमेरिकन बारबरा फाउन्डेसनदेखि जे जोडे त्यसको केही कनेक्सन त्यस्तो छ कि होइन कि त्यो
होइन, नेपालमा यस्ता कुराहरू चल्छन्। अब जो कुरो होइन प्रमाणले बोलेर परिस्थिति चाहिँ प्रमाणित नहुन्जेलसम्म कम्तीमा म त बोल्न सक्दिनँ, कम्तीमा म चाहिँ बोल्न सक्दिनँ। त्यसका लागि आशंका र त्यो कन्सपिरेसी थ्योरीमा कुरा गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसित सोध्नु हो भने यो कुरो भन्नु होला।
आशंकाका विषयहरू सार्वजनिक भयो भने
तर म चाहिँ जबसम्म प्रमाणित हुँदैन। अब अमेरिकाले प्रवर्धन गरेका केही सङ्गठनमा सहभागी भयो अथवा भारतले प्रवर्धन गरेका केही सङ्गठनमा सहभागी भयो भन्ने बित्तिकै त्यो उसैको एजेन्ट हुने होइन, उसैको चाहिँ मतलब एसेट हुने, त्यो कुरा चाहिँ म म स्वीकार गर्दिनँ। यदि म त कुनैमा पनि सहभागी छैन त्यस्ता सङ्गठनमा, तर पनि त्यो कुरालाई म कम्तीमा स्वीकार्दिनँ।
यहाँनिर चाहिँ अब दलाई लामाले बधाई दिने विषय र यहाँ टिओबीका टी सर्टहरू सार्वजनिक हुनु विषयले चाहिँ कनेक्सन जोडिदिने हो कि भन्छ।
सरकारले त टिओबीको बारेमा त संज्ञानमा लिएर आफ्नो कारवाही पनि अगाडि बढाइसकेका छ है। दलाई लामाले बधाई दिए, हरेक नागरिकलाई चाहिँ बधाई नदे भन्न त सकिँदैन। यो चाहिँ अनौठै थियो, किन यसपालि मात्रै आएको हुनाले मलाई पनि अनौठो लाग्यो हो।
खैर अब संसार नै अमेरिकन राष्ट्रपतिले अब आगामी दिनमा नोबेल पुरस्कारका लागि युद्धविराम शान्तितर्फ लगेट्दै गर्दाखेरि हाम्रोतर्फ त्यो नहोस्। तर एउटा विषय चाहिँ उहाँ चाहिँ यो खालको काम गर्दै गर्दा त्यहाँ सम्बोधन पनि गर्नुभयो, दुईजना सांसदले त्यहाँ विरोध गरेको जस्तो दृश्यहरू देखियो नि त इजरायलमा।
होइन, त्यो अब प्रजातान्त्रिक ठाउँमाहरू हुन्छन्। अमेरिकन कङ्ग्रेसमै डोनाल्ड ट्रम्पको कति विरोध छ नि त। अस्ति के उहाँले बजेट होलिडेमा गएन, अनि त्यहीँ विरोध छ। अब जर्ज बुस आउँदाखेरि स्क्यान्डिनेभिया के गरेका थिए? त्यो अटोक्रेटिक देशमा जस्तो होइन नि त। सबैले त्यो के अरे स्टालिनको पालामा त्यो ड्युमामा त ड्युमा होइन, ड्युमामा थप्पडी मारे मारे कसैले पनि थप्पडी रोक्नै नसकेको जस्तो अवस्था हुँदैन नि प्रजातान्त्रिक मुलुकमा। हुन्छ, इजरायल एउटा डेमोक्रेटिक कन्ट्री हो, गरे, अब दुईटालाई चित्त बुझेन गरे।
खैर अब त्यो उहाँहरूको एउटा सांसदको रूपमा चाहिँ धर्म पनि होला। अब आगामी दिनमा सर के देख्नुहुन्छ त, जस्तो जे खालको भूमिका आजको दिनमा देखिएको छ र जसरी यो करनीतिहरू जसरी देखिएको छ अनि युद्ध, अघि हजुरले दुइटै भनिदिइहाल्नुभयो, त्यो अर्थसँग जोडिएर यो युद्धसँग सम्बन्धित विषय, यसको बाटो चाहिँ कस्तो हो त अमेरिकाले लिएको यो बाटो?
अब यो स्ट्राटेजी र इकोनोमीमा अब कसरी ट्रम्प अगाडि बढ्छन्? अब करमा चाहिँ एक किसिमको अन्तर्राष्ट्रिय व्यापारको जुन पहिलेको अर्डर थियो त्यो अर्डरलाई उनले धेरै हदसम्म खलबल्याएका छन्। अब त्यसले पोलिटिकल अर्डरमा पनि अब अहिले खलबल्ली लागेको अवस्था चाहिँ छैन, तर एक किसिमको प्रसव चाहिँ छैन। पोलिटिकल जोग्राफी परिवर्तन हुने स्थितिमा जाने हो कि होइन, र केही रिसोर्सेसहरूको द्वन्द्व क्लाइमेक्समा छ। रेयर अर्थ लगायतका केही रिसोर्सेसहरू जुन छन् त्यो हेभी मेटलहरूको, त्यो रिसोर्सेसको द्वन्द्व क्लाइमेक्समा चाहिँ छ। अब त्यस्ता रिसोर्सेसहरूले र अब खास गरिकन सामुद्रिक नाकाहरूले कुन कुन ठाउँमा के के महत्त्व राख्छन् ती सबै ठाउँमा चाहिँ एक किसिमको, ती सबै ठाउँ चाहिँ एक किसिमका फ्ल्यास पोइन्टको रूपमा देखा पर्न सक्छन्। त्यो देखा परिरहेका पनि छन्। दक्षिण चीन सागर होस् कि युक्रेन होस् कि होइन, अहिलेको लाल सागर होस् कि पानामामा पनि त्यो देख्नु भएको छ होइन, भूमध्य सागरमा पनि त्यस्ता स्थिति छ, कृष्ण सागरमा पनि त्यो अवस्था छ होइन, बाल्टिक सागरमा पनि त्यो अवस्था छ। अहिले चाहिँ ग्रिनल्यान्डमा पनि एक प्रकारको परिस्थिति निर्माण भइरहेको छ। त्यस कारण यो सबै ठाउँमा एक किसिमको यो हलचल तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरेर टेक्नोलोजिकल डेभलपमेन्ट जसरी भइरहेको छ त्यो डेभलपमेन्टले मागेका स्रोतहरूको उपलब्धता कहाँ कहाँ छ त्यसका आधारमा यस्ता प्रकारका घटनाहरू घट्दै जान्छन्। यो नयाँ कुरो होइन। कुनै जमानामा उखु रोप्ने ठाउँका लागि युद्ध भएन, सुर्ती रोप्ने ठाउँका लागि युद्ध भएन। फिजी जत्रो टापु किन चाहिँ म त बेलायतले कब्जा गरेर त त्यत्रो युद्ध गरेर उखु रोप्न न हो। क्यारेबियनमा के उखु रोप्न न हो। अहिले त उखु रोप्न त कोही मान्छे जाँदैन। अब अहिले स्रोतहरू, अरू स्रोतहरू चाहियो। अरू स्रोतका लागि त्यसरी युद्ध, प्रतिस्पर्धा, चाहिँ भन्दा टकराव सबै कुरा हुन्छन्।
त्यसैको घटनाक्रम हो नि त अब आगामी दिनमा देखिएला, युद्धको रूपमा पनि, प्रतिस्पर्धा टकराव सबैको रूपमा पनि। अब हाम्रो जस्तो देशले चाहिँ जहाँ आजको दिनमा यो हाम्रो परराष्ट्र नीति नै कस्तो कस्तो खलबलिएको जस्तो छ, यहाँनिर हामी ठ्याक्कै बस्नुपर्ने पोइन्ट चाहिँ कहाँनिर राख्नुपर्छ त?
हामी त समदूरी र असंलग्नताको यो दोस्रो विश्वयुद्ध पछाडिको ओल्ड अर्डरले मा आएको परराष्ट्र नीतिको सिद्धान्तबाट बाहिरिनुपर्छ, राष्ट्रिय स्वार्थमा केन्द्रित परराष्ट्र नीतितिर जानुपर्छ। योभन्दा अरू विकल्प छैन।
त्यो बाहिरिँदै गर्दाखेरि जे दुई ध्रुव छन् र जसरी बाँडिएका छन्, हामी त फेरि यस्तो ठाउँमा छौँ कि कतै केही पनि गर्न नसकिने परिस्थितिमा छैनौँ र हाम्रो
त्यो भनेको असंलग्न हुनु होइन। तपाईँ त्यो भएपछि आफ्नो राष्ट्रिय स्वार्थलाई पनि सम्बोधन गर्न सक्नु भएन भने, त्यही सक्नु भएन भने देशका लागि के अर्थ रहेर?
त्यो राष्ट्रिय स्वार्थ
त्यसकारण तपाईँ असंलग्न हुँदै सक्नुहुन्न कि, त्यसैले त गलत भएको छ। हाम्रा लागि बारम्बार भनेको छु नि, भेनेजुएला र अमेरिका बराबर हुन सक्छन्, उत्तर कोरिया र दक्षिण कोरिया बराबर हुन सक्छन्, त्यहाँ हामी असंलग्न रहन सक्छौँ। त्यसकारण यो गलत सिद्धान्त हामीहरूले संवैधानिकीकरण गऱ्यौँ। यो त सबै पार्टी मिलेर यसलाई संशोधन गर्नुपर्छ।
हुन त अब त्यो आगामी दिनमा उनीहरू देखाउनु, तर यहाँनिर चाहिँ एक खालको आम नर्मल बुझाइ, कतै पनि नढल्किँदाखेरि लाभ लिने कि कतैपट्टि ढल्केर लाभ लिने भन्नेमा नि, ढल्किँदा नि कता ढल्किने भन्नेमा हजुरले राष्ट्रिय स्वार्थ भनिदिनु भयो।
जता राष्ट्रिय स्वार्थ बढी हुन्छ त्यतै ढल्किने नि,
त्यो राष्ट्रिय स्वार्थको परिपूर्ति त फेरि यहाँ व्यक्तिपिच्छे फरक फरक मापन भइरहेछन् नि त, पार्टी पछि छन्।
हुँदैन। एकदम एकदम पार्टी पछि हुँदैन राष्ट्रिय स्वार्थ। मेरिटाइम कनेक्टिभिटीको हिसाबले सबभन्दा नजिकको पोर्ट कलकत्ता हो, त्यो सत्यलाई तपाईँ नकार्न सक्नुहुन्छ। कङ्ग्रेसका लागि दूरी अलग र चाहिँ कम्युनिस्टका लागि दूरी अलग छ। हाम्रो सांस्कृतिक भूगोल भारतसित मिल्दो छ र हाम्रै सांस्कृतिक सम्पदाका चाहिँ मतलब भ्रमणकर्ताहरू, तीर्थयात्रीहरू भारतीय हुन्। त्यो कुरो, त्यो सत्य काङ्ग्रेस र एमालेका लागि अलग अलग हो र हाम्रो प्राकृतिक भूगोल एकै किसिमको छ र हाम्रो चाहिँ मतलब के अरे नदीनाला सबै चाहिँ मतलब लोवर तल्लो तटीय राष्ट्रको रूपमा भारत छ। अब यो सत्य भने दुईटा पार्टीका लागि अलग अलग सत्य हो। अनि हाम्रा नागरिकहरू साउदी अरेबिया, युएई, कतारमा काम गर्छन्, यो पार्टीका लागि अलग अलग सत्य हो। हाम्रो डायस्पोरा अमेरिका र क्यानाडामा छ, त्यो पार्टीका लागि अलग अलग सत्य हो। हाम्रा दाजुभाइ दक्षिण कोरियामा काम गर्छन्, पार्टीहरूका लागि अलग अलग सत्य हो यो। हाम्रो उत्तरतिर चीन छ, चीनतिर जाने नाकाहरू 5000 मिटरका छन्, यो के पार्टीहरूका लागि अलग अलग सत्य हो। तिब्बतमा लासा सिगासेदेखि पश्चिम पुरै कैलाशसम्म एयरपोर्टै बनाउन सकिँदैन तिब्बतियन प्लेटुमा, त्यो के भने पार्टीहरूको लागि अलग अलग सत्य हो। अनि यिनै तथ्य र हाम्रा राष्ट्रिय स्वार्थमा केन्द्रित परराष्ट्र नीति बनाउनु पर्छ भन्दा त्यो पार्टी सापेक्ष हुन्छ र यो पार्टी निरपेक्ष होइन यो कुरो विषय।
यहाँ सरकारमा गएको बेलामा त हठात युक्रेनतिर, अहिले फेरि भन रसियातिर, यो खालका देखिन्छ नि त चरित्र।
त्यही त भने अब युक्रेनतिर के भने हामी जस्तो सानो राष्ट्रहरूले जहिले पनि त्यो एउटा सामूहिक इन्ट्रेस्टको विषय हो। अर्को कुरा, जब पश्चिम युरोप अमेरिकासित हाम्रो इन्ट्रेस्ट गाँसिया छ रसियासित भन्दा बढी, त स्वाभाविक रूपले हामी युक्रेनसित उभिन्छौँ, राष्ट्रिय स्वार्थको विषय हो। त्यसमा त मैले पनि एडभोकेसी नै गरे, त्यतिखेर सिस्टममा थिएँ, त्यसका लागि मेरो पनि सानोतिनो भूमिका हो एडभाइजरीसम्म त त्यो राष्ट्रिय स्वार्थमा आधारित थियो। मदुरोको छोरो यहाँ आएर चाहिँ मदुरोको छोरालाई फुलमाला लाउनु चाहिँ कुन चाहिँ राष्ट्रिय स्वार्थ थियो? हमासका पक्षमा कार्यक्रम गर्नु र ब्यानर प्रदर्शन गर्नु चाहिँ कुन राष्ट्रिय स्वार्थ थियो? भारतलाई गाली गरेर जहिले तहिले भारतसित सम्बन्ध बिगार्नु चाहिँ कुन राष्ट्रिय स्वार्थ थियो?
यो खालको चाहिँ जुन परिस्थिति जुन छ नि सर, यो राष्ट्रिय सबै पक्षलाई नहेरिकन त्यो पक्षपोषणबाट गाइडेड हुने जुन हमासको कुरा गर्नुभयो, भारतसँग पनि त हाम्रो हरेक कुराको ऊ छ भने यहाँ चाहिँ गाली गर्ने त एउटा ठुलै जमातै पनि छ, त्यो नगरिकन सुख हुँदैन भन्ने खालको पनि छ। यो यस्तो कुराको डेभलप चाहिँ कसरी हुन्छ? पार्टीगत रूपमा नै छ नि त फेरि यस्तो खालको विचार।
यो त पार्टीगत कम्युनिस्टहरूले गरेको भाष्य हो। पछि अब राजाले त्यसलाई किन अनुमोदन गराएर काङ्ग्रेस पछि त्यसको सती किन गयो, त्यही चाहिँ मलाई रहस्यको विषय बनाएको छ। कम्युनिस्टहरू त चारवटा भाष्य निर्माण गरेर राजनीति गर्ने हो। भारतको विरोध, अमेरिकाको विरोध अथवा अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताको विरोध, संस्कृतिको विरोध र पुँजीको विरोध। उनीहरूको त भाष्य यही तीन चारवटा हो।
अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद भनौँ,
यी भाष्य यो चारवटा भाष्यमा यी चारवटा भाष्य भएन भने कम्युनिस्ट पार्टीको त एकजना पनि मेम्बर हुँदैन। र यी चाहिँ चारवटा भाष्यले नेपालको यो दुर्गति पनि निर्माण भएको हो।
यसैको परिणाम हामीले अब विपिन जस्ता व्यक्तिहरू गुमाउनु परेको परिस्थिति छ।
धेरै धेरैवटा भोगेका छौँ।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु सर।
ल, यहाँलाई पनि धन्यवाद।